जय मसीह सबैलाई। आज हामी बप्तिस्माको बारेमा छोटकरीमा बुझ्ने प्रयास गर्नेछौँ। बप्तिस्मा के हो भन्ने विषयमा। बप्तिस्मा शब्द ग्रीक भाषाको ब्याप्टिजोबाट आएको हो, जसको अर्थ डुबाउनु, धुनु वा खन्याउनु हो। प्रभु येशूले पानीमा डुबेर बप्तिस्मा लिएको र अन्य चेलाहरूले पनि डुबाएर बप्तिस्मा दिएको कारण मण्डलीमा डुब्की बप्तिस्मा अभ्यास गरिन्छ। क्रिस्चियन बप्तिस्मा भनेको पिता, पुत्र र पवित्र आत्माको नाउँमा विश्वासीलाई पानीमा डुबाउनु। बप्तिस्माले आफैमा केही पनि शक्तिशाली काम गर्दैन, तर व्यक्तिको पापहरू ख्रीष्टको क्रुसको रगतले धोइएको छ भन्ने स्वीकारको बाहिरी व्यक्तिगत संकेत हो। जब हामी बप्तिस्माको लागि पानीमा प्रवेश गर्छौँ, हामी सुसमाचारको सन्देश घोषणा गर्छौँ। येशू हाम्रो पापको लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो र फेरि जीवित हुनुभयो। रोमी 6:4 ले बप्तिस्मा लिएर मृत्युमा हामी उहाँसँगै गाडिएको बताउँछ। हामी अब पापको खातिर मरेका छौँ। पानीबाट उठ्नले ख्रीष्टमा हाम्रो नयाँ जीवन र उहाँसँगको हाम्रो एकतालाई व्यक्त गर्दछ। यदि बप्तिस्माको अर्थलाई एक वाक्यमा संक्षेप गर्न सकिन्छ भने बप्तिस्मा लिने व्यक्ति आजबाट ख्रीष्टको एक साँचो चेला हो भन्ने पहिचान दिन्छ। बप्तिस्माले मुख्यतः ख्रीष्ट येशूसँगको व्यक्तिगत र सार्वजनिक सम्बन्धको प्रमाण दिन्छ। बप्तिस्मा लिने समय र योग्यता। कुनै पनि व्यक्तिले सुसमाचार सुनेपछि प्रभुलाई ग्रहण गर्छ भने ऊ बप्तिस्मा लिन योग्य हुन्छ। पवित्र आत्माको अगुवाईमा ऊ तयार भएपछि बप्तिस्मा लिन सक्छ। कसैलाई कर गरेर बप्तिस्मा दिनु हुँदैन। कतिचोटि मण्डलीले बप्तिस्मा बारे धेरै कठिन नियमहरू बनाउँछन्, जस्तै सिफारिस लिनु, निवेदन दिनु जस्ता इत्यादि। तर बाइबलमा कानुनिक प्रक्रिया भन्दा आत्मिक कुरो हो र यसलाई धार्मिकताको विधि भनेर अभ्यास गर्न पर्दछ। कुन कुन बप्तिस्मा बाइबलमा छैन? छर्कने वा खनाउने बप्तिस्मा। कुनै कुनै मण्डलीले विभिन्न अवस्थाको कारण र उदाहरण देखाएर छर्कने वा खन्याउने बप्तिस्मा अभ्यास गर्छन्, तर यो बाइबलमा छैन। बालकहरूको बप्तिस्मा। बप्तिस्मा भनेको प्रभु येशूलाई आफ्नो व्यक्तिगत प्रभु र उद्धारकर्ता भनी विश्वास गरेको व्यक्तिले येशूको आज्ञा पालन गर्न लिने कुरा हो। तर कुनै कुनै मण्डलीमा शिशुको उद्धारको निम्ति बप्तिस्मा आवश्यक छ भन्ने गर्छन् र बालकहरूको बप्तिस्मा अभ्यास गर्छन्। जति नै कारण र उदाहरण दिए तापनि बाइबलमा बालकहरूको बप्तिस्मा अभ्यास गरेको पाइँदैन। मृतकहरूको निम्ति बप्तिस्मा। यो बप्तिस्मा कोरिन्थीमा भएको विश्वासीहरूले मृत्यु भइसकेको मानिसहरूको नाउँमा अभ्यास गरेको पाइन्छ। पहिलो कोरिन्थी 15:29। मृतकहरूको नाउँमा बप्तिस्मा अन्य मण्डलीहरूले अभ्यास गरेको पाइँदैन र बाइबलमा भएको बप्तिस्मा सम्बन्धी सिद्धान्तसित कुनै अर्थ मिल्दैन। यो प्रकारको बप्तिस्मा वर्तमान समयमा मर्मन, लेटर डे सेन्टहरूले अभ्यास गर्दछन्। बप्तिस्माको आत्मिक अर्थ प्रभुको आज्ञा पालन गर्नु हो। जसरी ख्रीष्ट सबैको पापको निम्ति मर्नुभयो, पुनरुत्थान हुनुभयो, त्यसरी नै पापी स्वभावलाई गाड्ने र नयाँ स्वभावलाई धारण गर्ने एक चिन्ह हो। रोमी 6:1-14, कलस्सी 2:12। बप्तिस्माको बाहिरी अर्थ म आजबाट पक्का गरी प्रभुको चेला हो र बप्तिस्मा लिएपछि कहिले पनि प्रभुलाई त्याग्ने छैन भनी प्रतिज्ञा गर्नु हो। गलाती 2:20। म प्रभुको मण्डलीको सदस्य हो भन्ने प्रमाण हो। प्रेरित 2:41, एफिसी 6:4-6, पहिलो कोरिन्थी 12:13 पद। सुसमाचारलाई सुनेर प्रभुलाई विश्वास गरेको साँचो हो भनी मानिसहरूको सामु स्वीकार गरेको प्रमाण हो। मत्ती 10:32-33। बप्तिस्मा लिनु के हो भनी बाइबल चर्च विश्वास गर्छ? प्रभुको आज्ञा पालन गर्नु हो। मत्ती 28:18-20। जसरी ख्रीष्ट सबैको पापी मर्नुभयो, पुनरुत्थान हुनुभयो, त्यसरी नै पापी स्वभावलाई गाड्ने र नयाँ स्वभावलाई धारण गर्ने एक चिन्ह हो। रोमी 6:1-14, कलस्सी 2:12। पुरानो पापी स्वभावलाई त्यागेर नयाँ स्वभाव धारण गर्नु हो। प्रेरित 22:16, गलाती 3:27। सुसमाचार सुनेर प्रभुलाई विश्वास गरेको साँचो हो भनी मानिसहरूको सामु स्वीकार गरेको प्रमाण हो। मत्ती 10:32-33। म आजबाट पक्का गरी प्रभुको चेला हो र बप्तिस्मा लिएपछि कहिल्यै पनि प्रभुलाई त्याग्ने छैन भनी प्रतिज्ञा गर्नु हो। गलाती 2:20। म प्रभुको मण्डलीको सदस्य हो भन्ने प्रमाण हो। प्रेरित 2:41, एफिसी 4:4-6, पहिलो कोरिन्थी 12:13।